म्याउ बिरालु यतातिर आऊ,
म्याउ म्याउ बिरालु यतातिर आऊ,
मेरो नाना काटी गर्ने मुसा मारी खाऊ।
मेरो नाना काटी गर्ने मुसा मारी खाऊ।
नमस्कार, मेरो नाम सीता खनाल, म भिङ्ग्री वडा नम्बर 7 मा बस्छु।
नमस्कार।
म त यस रिडिङ क्याम्पको।
सबैलाई मेरो नमस्कार।
नमस्कार।
मेरो नाम अन्जिता खनाल, म वडा नम्बर 7 मा बस्छु। म कक्षा 2 मा पढ्छु। मेरो साथीको नाम अङ्किता खनाल।
नमस्कार।
नमस्कार। मेरो नाम निराजन खनाल हो। म कक्षा 2 मा पढ्छु। म यस रिडेमको विद्यार्थी, वडा नम्बर 7 मा पढ्छु। मेरो साथीको नाम लक्ष्मी।
अब चाहिँ हामीले दिनभरिको क्रियाकलाप बारेमा जानकारी गर्छौँ। हामीले के के गर्यौँ रे? दुईवटा गीत गायौँ हो, परिचय गऱ्यौँ हो कि न? अब हामीले चाहिँ एउटा कथा पढ्छौँ हो, अनि त्यो कथा पढिसकेपछि हामी के गर्छौँ?
चित्र
हामीहरू खेल खेल्छौँ हो नि। तिनवटा कुनामा गएर तिनवटा खेल खेल्छौँ। खेल खेलिसकेपछि के गर्छौँ रे? चित्रहरू बनाउँछौँ हो। हो नि। एउटा कालु गरेर केटा जस्तै छ हो, अनि यता भेडा पनि देखाएको छ हो कि न? स्याल छ कि नै? स्याल कस्तो हुन्छ? भएको जनावर कुकुर जस्तै जस्तै हुन्छ नि। सबैले देखाएको छ स्याल? ल कतिजना देखाएको छ हात उठाउ त। ल कहाँ देख्नु भएको नि तपाईँहरूले? कालु भन्ने तिमीहरू बदमास छौ। हामी बदमास छौँ कि छैनौँ? हामी बदमास हुने कि नहुने? बदमास भने के हो? छुचो हो। त्यस्तै कालु पनि एक्लै गएको रहेछ हो किन? गोठालो गालो उसले चाहिँ के भयो? उसले मनमा नै एउटा जुक्ति सोच्यो। जुक्ति भने के?
उपाय।
उपाय सोच्यो। के गर्ने होला, के गर्ने होला भनेर यस्तो गरिरहेको थियो। एउटा उपाय सोचेछ।
उसले अब स्याल देख्छ होला।
स्याल देख्छ होला हो नि। ल सुने है, हामीहरू स्याल आयो स्याल आयो भनेर चिच्याउन थालेछ। अब के हुन्छ होला त्यहाँ? गाउँलेहरू के गर्छन् होला? तर एकछिनपछि त्यहाँ साँच्चीकै स्याल आउँछ। 3-4 दिनसम्म उसले चाहिँ स्याल आयो भन्दै गाउँलेहरूलाई बोलाउँदै गाउँले आउँदै दिक्क मान्दै जाँदै गरे।
यो त तिमीले
तिमीहरूको यो
ही टी सी डी
त्यो बियो
निशा काली
ल तिमीले त उ गर्छु। ल सुन, यो चाहिँ तिमीहरू चाहिँ यो सबै सार्ने पढ सबैले, विपनाले भन अरूले भन्छन्, अनि त्यसपछि चाहिँ लेख्ने है। हिसाब गर, यहाँ सबैले भन्नु पर्छ नि, लेखे है। कोपर्नाले र उसले यो हिसाब गर है।
चित्र बनाउनु पर्यो। त्यस्तै लेख्ने होइन का? यो त अशोकको जस्तो गरेर लेख्नु।
नाम पनि लेख है तिम्रो। ल कति घटाएपछि 7 हुन्छ? 0 घट। ल तपाईँ
मिरा।
ल माथि के को चित्र छ हेर त। तारा रिता आऊ। ल अब हामीले चाहिँ के गर्छौँ? ल सबैजनाले आफूलाई जे मन पर्छ त्यही चित्र बनाउने है।
मैले त फुल
ल तिमीले अर्को ल सरदेखि ल या। नमस्ते। मैले चाहिँ यो शनिबार शनिबार हो, महिनामा चाहिँ 4-5 वटा शनिबार पर्छ नि, त्यो शनिबार शनिबार चलाउँछु।
कथाहरू पढ्ने, कथाहरू लैजाने, चित्रहरू बनाउने गर्दा चाहिँ विद्यालयमा चित्रकला कार्यक्रम पढाउँदा चाहिँ त्यो फर्स्ट सेकेन्डहरू आउने हुन्छ। अनि चाहिँ जुन सस्वर वाचनहरू गर्ने हुन्छ, कथा लेखन हुन्छ, त्यसमा चाहिँ अरू स्कुलमा जाँदाखेरि पनि चित्रकलामा फर्स्टहरू आउने। अनि त्यो पढाइमा चाहिँ जुन गति हुन्छ, पढाइ बोध हुन्छ, त्यो गतिमा चाहिँ फर्स्ट पनि फर्स्ट सेकेन्ड यो रिडिङ क्याम्प पढाइ विद्यार्थीमा चाहिँ खुसी लाग्छ। अनि त्यो जुन गणित, भाषा अनि जुन खोजमूलक छ, त्यो खोजमूलकबाट खेलहरू खेल्दाखेरि चाहिँ खेलको माध्यमबाट चाहिँ उनले विभिन्न चिजहरू चाहिँ बुझ्ने भए, जान्ने भए होइन। अनि भाषाबाट चाहिँ जुन नेपाली भाषाहरू नजान्ने चाहिँ भाषाहरू सिक्ने भए। अनि त्यस्तै छ, गणितको हिसाबहरू भयो, तिनीहरू जान्ने हुन्छ। त्यही फाइदा त्यही भएको छ।